बिहानै अमेरिकाले नेपाललाई ऐमसिसी पास गर्न एक हप्ते अल्टिमेटम, ऐमसिसी पास नगरे नेपाल ध्वस्त पार्ने चेतावनी। देशको हित विपरीत भएकै कारण ऐमसिसी परिमार्जन नभएसम्म सम्झौता नगर्ने पुष्पकमल दाहाल प्रचण्ड। बिहानै राष्ट्रपतिद्वारा 523 कैदीहरूलाई आम माफीको घोषणा। भगौडा जर्नेलहरूलाई कमान्डर मान्न नसकिने रामकुमारी झाँक्रीको निर्णय। पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालसँग असन्तुष्टि देखिँदै देउवा ओलीसँग नजिकको निकटता। बिहानै ओलीलाई भेट्न पुगे बालकोट। प्रतिनिधि सभाले प्रस्ताव पास गरेर मात्रै आफूलाई विघटन गर्नुपर्ने सभामुख अग्निप्रसाद सापकोटाको निर्णय। भारत नेपाल रेलमार्ग काठमाडौँदेखि रक्सौल रेलमार्गको विस्तृत अध्ययनका लागि आज दुई देशको छलफल हुँदै। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य भन्छिन्, एकीकृत समाजवादीकै सहयोगमा विश्वासको मत पाउँछु। पुष्पकमल दाहाल प्रचण्डको घोषणा। असोज 5 गतेसम्म सरकार विस्तार पक्का हुन्छ। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। नेपालको ऐमसिसी विवादलाई लिएर यतिखेर अमेरिकामा चर्चा परिचर्चा भएको छ भने नेपाललाई अमेरिकाले ऐमसिसी पास गर्न एक हप्ते अल्टिमेटम दिएको छ। यसै सन्दर्भमा लिएर बिहानै माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिमार्जन बिना ऐमसिसी सम्झौता पास गर्न नसकिने बताएका छन्। ऐमसिसी बारे दैलै पछि फरक फरक धारणा आइरहेका बेला प्रचण्डले पनि संशोधन बिना पारित नहुने बताएका छन्। आइतबार बिहान जनकपुरमा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले यसअघि शेरबहादुर देउवा नेतृत्व सरकार रहेको बेलामा ऐमसिसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने कुनै प्रावधान नभएको समेत दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकी फौजदार कार्यविधि संहिता 2074 अनुसार विभिन्न 8 कैदी बन्दीको सजाय माफी दिएकी छन्। राष्ट्रपति कार्यालयका अनुसार संविधान दिवसका अवसरमा मैत्री परिषदको भदौ 29 गतेको सिफारिसका आधारमा राष्ट्रपतिले पूर्णबहादुर भनिने किशोर भण्डारी समेतका 8 जनाको विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय माफी गरेकी हुन्। यसै हर्कबहादुर राई समेत 523 जना कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिना भएको छ भने नेपालको संविधानको धारा 276 को फौजदारी अनुसार यी 523 जना कैदीलाई आम माफी घोषणा गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पार्टी फुटेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विच्छित बनेको टिप्पणी गरेकी छिन्। जनकपुर धाममा आइतबार साँझ आयोजित पत्रकार सम्मेलनमा उनले एमाले ढल्ने स्थितिमा पुगेको भन्दै ओली आत्तिएर गाली गलौजमा उत्रिएको बताएकी छिन्। ढल्नै लागेका कारण उहाँ विच्छित हुनुहुन्थ्यो, आत्तिनु भएको छ, गाली गलौजमा उत्रिनु भएको छ भनी ओलीलाई आरोप समेत लगाएकी छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 दिनभित्रै सरकारले विस्तार पाउने बताएका छन्। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धाममा शनिबार उनले असोज 4 का 5 गतेसम्म सरकार विस्तार हुने बताएका छन्। प्रदेशका नेता कार्यकर्तालाई प्रशिक्षण दिएर यहाँबाट फर्किने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले प्राविधिक कारण सरकार विस्तार हुन नसकेको बताएका छन् भने असोज 4 र 5 गतेसम्म सरकारले विस्तार पाउने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले नेकपा एकीकृत समाजवादीको सहयोगमा आफूले विश्वासको मत प्राप्त गर्ने बताएकी छिन्।
महोत्तरीको बर्दिवासमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफू एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकै सहयोगमा मुख्यमन्त्री बनेको जिकिर गरेकी छिन् भने बागमती प्रदेशमा आफ्नो सरकार अल्पमतमै रहे पनि एकीकृत समाजवादीका प्रदेशसभा सदस्यहरूको सहयोगमा उनी विश्वासको मत प्राप्त गर्ने बताएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। सत्ता गठबन्धनमा रहेको दल जनता समाजवादी पार्टी यस वर्षको संविधान दिवसको कार्यक्रममा सहभागी नहुने भएको छ। अध्यक्ष उपेन्द्र यादवले शनिबार विज्ञप्ति जारी गरी संविधानमा अधुरा र विभेदकारी प्रावधान राखेको भन्दै आज आइतबार मनाइने संविधान दिवसको कार्यक्रममा भाग नलिने बताएको छ। अब लागौँ अर्को समाचारतर्फ। राजधानी काठमाडौँलाई भारतको रक्सौलसँग जोड्ने रेलमार्गको निर्माणका लागि आवश्यक पर्ने थप अध्ययनका लागि दुई देशबीच एउटा सम्झौता मूर्त रूप लिने र दुवै देश तयार रहेको अधिकारीहरूले बताएका छन्। लामो समयदेखि थाती रहेको उक्त सम्झौताको मस्यौदा झन्डै एक वर्ष अघि नै भारतले पठाएको भए पनि विभिन्न प्राविधिक समस्याका कारण दुई देशबीच हस्तान्तरण हुन सकेको थिएन भने त्यसैले कम्तीमा 2 अर्ब अमेरिकी डलरभन्दा बढी लागत पर्ने 5 वर्षमा निर्माण सम्पन्न हुने भनिएको आयोजनाले ठोस आकार लिन सकेको छैन। सन् 2018मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँ रक्सौल रेलमार्गको अध्ययन अगाडि बढाउन एउटा समझदारी पत्रमा हस्तान्तरण समेत गरेका थिए। त्यसैको आधारमा सन् 2019मा भारतीय प्राविधिकहरूले गरेको एउटा प्राविधिक अध्ययनले काठमाडौँ रक्सौल रेलमार्गका निर्माणका लागि 4वटा वैकल्पिक रुटहरू प्रस्ताव गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न इमान्दार प्रयासको खाँचो रहेको बताएका छन् भने सातौं संविधान दिवसको शुभकामना दिँदै अध्यक्ष नेपालले यस्तो जानकारी गराएका छन्। संविधान सभाले बनाएको संविधान कार्यान्वयन मार्फत नै संविधानले परिकल्पना गरेको समाजवाद स्थापना गर्न सकिने उनको भनाइरहेको छ। शुभकामना व्यक्तित्व भनिएको छ। प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता र मौलिक अधिकार, मानव अधिकार र बालिक मताधिकारी आवधिक निर्माण र पूर्ण प्रेस स्वतन्त्रता र स्वतन्त्र निष्पक्ष समक्ष न्यायपालिका तथा कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्ने माधव कुमार नेपालले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नागरिक अभियन्ता तथा लेखक ककनमणि क्षेत्रीले 10-12 दिनभित्रै संसदबाट अनुमोदन नभए अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी अरूको पोल्टामा जाने बताएका छन्। एमसिसी सदनबाट अनुमोदन गर्ने विषयमा 5 दलीय सत्ता गठबन्धनमा मतभेद र तीव्र भइरहेका बेला दीक्षितले आज जानकारी गराएका छन्। 50 करोड अमेरिकी डलर यो सहयोग परियोजनाबारे नेपालका राजनीतिक दलहरू मात्रै होइन, नागरिक समेत तहसनहस भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा फर्केका नेतालाई जिम्मेवारी दिन नसक्ने बताएकी छिन्। शनिबार सिन्धुलीमा आयोजित कार्यक्रममा बोल्दै उनले युद्धबाट भाग्नेलाई फेरि ल्याएर कमान्डर बनाउन नसक्ने दावी गरेकी छिन् भने युद्धबाट भाग्नेलाई फेरि ल्याएर कमान्डर बनाउन सकिँदैन, युद्धबाट भागेका युद्ध अपराधी जस्तालाई किमार्थ दिन पनि सकिँदैन भनी जानकारी र आरोप लगाएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। सरकार सञ्चालनमा 5 दलीय गठबन्धनबाट सहयोग नपाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध सुधार्न अग्रसर देखेका छन्। 4 जना मन्त्री लिएर 2 महिनादेखि एक्लै सरकार चलाइरहेका देउवा मन्त्री परिषद विस्तार, बजेट र अनुमोदन जस्ता महत्त्वपूर्ण विषयमै असफल रहँदै आएका छन् भने यही अवस्थामा सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्र